नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आजभन्दा लगभग एक वर्ष अगाडिको कुरा हो, ठ्याक्कै चाहिँ नि असारको कुरा हो, पोहोर सालको कुरा हो। हामी भोजपुरको रिमचिम भन्ने ठाउँमा पुगेका थियौँ।
ट्याम्के
ट्याम्के मयुङ रिमचिम भन्ने गाउँमा पुगेका थियौँ। किन पुगेका थियौँ? राई माइलालाई खोज्दै खोज्दै राई माइलीको साथमा पुगेका थियौँ हामी। त्यहाँ पुगेर आउँदैछ भन्ने कुरो सुइको पाउनु बित्तिकै राई माइला चाहिँ जो उसको कान्छी श्रीमती ससुरालीमै बसेको रङ्गे हामीले सबै त्यहाँ थाहा पायौँ। पक्रिन जाँदाखेरि स्वाट्टै जङ्गलमा भागिहालेछ र हामीले उसले कान्छीलाई चढाएर लगेको जुन बाइक छ त्यो बाइक चाहिँ वापस ल्याइसकेपछि चाहिँ फेरि राई माइला भन्ने सम्पर्कमा आएको थियो र हामीले बसेर बृहत 4 घन्टाभन्दा बढी त हामी यहाँ बसेर छलफल गर्दा गर्दा मेलमिलाप गर्ने कोसिस गर्दा गर्दा पनि राई माइलाले मरे टेढे पुछार लाएन, म मिल्दै मिल्दिनँ, म मिल्दै मिल्दिनँ। राई माइला अन्तत राई माइला म बिहा गरेको छैन, म होइन, साथी मात्रै हो भनेर आलटाल गरेर ढाँटेरै छाड्यो। आखिरीमा फेरि त्यही कान्छीसँग फेरि जेठीसँग आफ्नो जुन श्रीमतीसँग वास्तविक श्रीमतीसँग नबसेर त्यही कान्छीसँगै अनैतिक सम्बन्ध राख्दै अहिले पछिल्लो समयमा दोस्रोचोटि फेरि बिचमा 5-6 महिनाको अवधिपछि फेरि बिचमा भेटियो, सँगै बसेको। उसले माइलीले गएर पक्रिनु भयो, पक्रेर प्रहरीलाई जिम्मा दिएर लगभग चाहिँ 25 दिनसम्म जेल बस्दा पनि स्वीकारेन कि कस्तो ज्याद्रो मान्छे है।
25 दिन
भएन हाम्रो मिडियालाई शुद्ध तपाईँको उल्टै होइन मुद्दा हाल्छु, यहाँ गर्छु त्यहाँ गर्छु, नामहरू पनि उहाँले दिनुभएको होला। तर हामीले बकाइदा राखेर सहमतिमा गरेको भिडियो थियो। कुनै चाहिँ मान्छे सुतिरहेको बेलामा नजानिकन थाहा नपाइकन खिचेको भिडियो होइन। त्यसले गर्दाखेरि हाम्रो नाम दिँदा पनि केही फरक परेन, सबै कुरो दिँदा पनि केही फरक परेन हामीलाई, होइन, पर्दैन पनि। र आज फेरि त्यही कुरा दोहोरिएको छ। बिचरा राईमाइली धेरै दुःख पाइरहेको छ, छोराछोरी छ, अहिले कलेज पढ्दैछ, छोराछोरीको कलेज फी भर्न सकेको अवस्था छैन। उता चाहिँ श्रीमानले कान्छी श्रीमती लिएर घर पुर्याएको छ, सँगै घुमेको छ, खाएको छ, मोज मस्ती यस आराम गरेको छ।
घर परिवारले साथ दिनु
घरी परिवारले पनि साथ दिइरहेको छ राईमाइलीको। जो आफ्नो सासू ससुराले पनि के देखियो, कान्छी श्रीमती राईमाइलाले लिएर जाँदाखेरि साथ दिएको देखियो। फोटो एभिडेन्सहरू हामीसँग सबै बकाइदा छ। र 25-26 दिन छुटेपछि पनि छोराछोरी पढाउँछु हेर्छु भनेर मेलमिलाप त गरेकै हो नि होइन?
गरेन गरेन गरेन।
थानामा के गरौँ?
थानामा चाहिँ हाम्रो यस्तो भयो दाइ, मैले उहाँहरूलाई थानामा चाहिँ के भनेको थिएँ भनेदेखि जसरी पनि थानामा ल्याएर थुनाइसकेपछि उहाँलाई पढाउने जिम्मा या थुनाउनु मात्रै ठुलो कुरा होइन, होइन। मेरो नानीहरूले पाउने अधिकार, बाउ भन्ने अधिकार र पाउने कर्तव्य बाउको के हो भन्ने कुरा चाहिँ मलाई भराइदिनुपर्छ भनेर मैले डिसी साहब र असै साहबलाई भनेको थिएँ। त्यो गराइदिन्छु भनेर भनेको थियो होइन। अनि गराइदिन्छु भनेपछि ऊ अदालतबाट त्यसै छुट्यो। अनि छुटिसकेपछि म पटक पटक जाँदा पनि उहाँले हुन्छ हुन्छ म गराइदिन्छु भनेर उहाँहरूले फोनमा सम्पर्क गर्ने, आइज आइज भन्ने, तर ऊ कहिले पनि नआउने। अनि नआइसकेपछि त्यत्तिकै थियो थियो थियो। अनि पछि मैले अनि अब नानीहरू पढाउनलाई मलाई एकदमै गाह्रो भयो। अनि गाह्रो भइसकेपछि त्यो मैले जुन राखेको डाँडा घोपाको जग्गा चाहिँ मलाई अलिअलि बाबा मम्मीहरूले अलिअलि दिएर थपथाप गरेर त्यति बेलाको जमानामा 70 सालमा 3 लाखमा किनेको। अनि 3 लाखमा किनिसकेपछि त्यो जग्गा 3 लाखमा किनेँ। अनि किनिसकेपछि त्यत्तिकै थियो। अनि म त्यहाँ घर धनीकोमा चाहिँ घर भाडा लिनुहुन्न थियो, बुढी मान्छेलाई म स्याहार्थेँ। अनि त्यो बुढी मान्छेले पनि 10,000 रुपियाँ दिनुहुन्थ्यो मलाई होइन। अनि त्यो पैसा मैले अलिअलि गर्दै बचत गर्दै राखिरहेको थिएँ। अनि मसँग 5-6 लाख पैसा थियो। अनि उहाँले कसरी सुईको चाल पाउनु भएछ, बाठो भन्नुहुन्छ भने यति धेरै क्या। अनि त्यसपछि अनि उहाँले सुईको चाल पाउनु भएछ। अनि सुईको चाल पाएपछि के भन्नुभयो भनेदेखि म तल इटरीमा अलिकति 7 धुर जग्गा किन्न आँटेको भन्नुभयो। मलाई पहिले नै विगतदेखि नै धेरै दुःख दिएकोले चाहिँ म उहाँलाई मतलबै गर्दिनँ थिएँ, जेसुकै होस् भनेर म जग्गा किन्नु कि धन किन्नु कि जेसुकै होस्, म यही दुईवटा छोराछोरी राम्रोसँग पढाउँछु।
त्यो केबल भाग्यो जस्तो छ कि बोल्दै गर्नु ल।
ल
अनि त्यसपछि अनि त्यही दुईवटा छोराछोरी राम्रोसँग पढाउँछु, अनि यही दुईवटा छोराछोरीलाई राम्रो भविष्य बनाइदिन्छु भनेर मैले दुई चार पैसा यसो राखेको थिएँ ब्याङ्कमा होइन। अनि त्यसपछि उहाँले ललाइ फकाइ हरेक किसिम गर्नुभयो। अनि म नमान्दाखेरि चाहिँ त्यहाँको बुढी मान्छेलाई रन्जिताले मैले जग्गा किन्न आँटेको अझै जाउँ न भन्दा मान्दै मानेन भनेर भन्यो। अनि अजीले अनि हुन्छ रन्जिता जाऊ न त, बुढोले राम्रो काम गर्छ भने किन जाँदैनौ त, जाऊ न त भनेर अजीले भन्नुभयो। अनि त्यसपछि जग्गा हेर्न आयौँ हामी यहाँ इटरी। अनि हेर्न आइसकेपछि जग्गा राम्रो लाग्यो। अनि मैले के भने भनेदेखि म त्यति बेला मेरो पनि गल्ती म अहिले स्वीकार्छु होइन। त्यति बेला पनि मैले के भने भने बुढालाई मेरो गल्ती भएछ भने म स्वीकार्छु, मैले बुढो तपाईँ 7 धुर किन्नुहुन्छ भने 3 धुर म किनिदिउँला नि त भनेर भने होइन। अनि त्यसपछि अनि 3 धुरको पैसा म थप्ने भइसकेपछि बुढोले त्यो त लक खोजेको रहेछ, योसँग पैसा छ कि छैन भनेर उसले चाहिँ मसँग जाँदेको रहेछ होइन। तर मलाई थाहा भएन उसले त्यस्तो आइडिया लगाएको छ भन्ने कुरा मलाई थाहा भएन। मेरो बुढै हो, मेरो घर हो, मेरो परिवार हो। हिजो मैले माइती मामली सारा संसार त्यागेर 14 वर्षको उमेरमा उसँग आएँ मैले होइन। अब उसले अर्को बाटो रोज्छ, आज आएर 20-21 वर्ष बसेपछि उसलाई अजात मलाई बल्ल छेत्रिनी भनेर चिनेछ, उसलाई जातको चाहिन्छ भने त मैले के गर्नु दाइ?
जातको चाहिँ कसलाई चाहिएको?
चाहिएको केशव राईले उसलाई अब माइलालाई जातको चाहिएको
ए दुईटा छोराछोरी बनेर छोराछोरीको बिहे गर्नुन्जेलसम्म चाहिँ चाहिएन, ठिकै भयो।
चाहिएन, चाहिएन। मैले यो उसलाई जातको चाहियो होइन।
अहिले जातको चाहियो। ए
अनि जातको चाहिसकेपछि अनि ठिकै छ भनेर अनि त्यहाँदेखि अनि त्यो जग्गामा अनि आएर हेरियो र अनि हेरिसकेपछि अनि मैले पनि त्यसो भनेपछि अनि उसले भोलिपल्टदेखि चाहिँ जुन लक उसले चाहिँ कसरी चाहिँ अम्किन्छ छ छैन भनेर मन चोरेको रहेछ, त्यो मलाई थाहा भएन। अनि त्यसपछि अनि उसले के भन्यो भने भोलि सानो म अर्को ठाउँमा पैसा उठेन, म तिम्रो औँठी दुईवटा लगेर चलाइराख्छु अनि पछि किनिदिन्छु ल भन्यो। अनि मैले त्यति बेला 95,000मा बरामै किनेको, बरामै बेचेँ 95,000मा होइन, आजभन्दा 5 वर्ष अगाडि। अनि 2 तोला सुन बेचेर अनि बैना गरियो त्यो दाइलाई, यहाँ इटरीको पर उसमा बस्नुहुन्छ। अनि त्यसपछि बेचिसकेपछि अनि जग्गा बैना गरियो। अनि जग्गा बैना गरिसकेपछि अनि पछि पास गर्ने बेलामा त उहाँसँग 1 रुपियाँ पैसा रहेनछ। अनि पछि अनि जग्गा अनि मसँग त मैले निकालेको त्यो 2 लाख पहिले औँठी बेचेर बैना गरियो। त्यसपछि ब्याङ्कबाट मैले 6 लाख रुपियाँ निकालेँ, 7 लाख रुपियाँ ब्याङ्कबाट निकालेँ होइन। त्यति गरेर अनि जग्गा त्यो ब्याङ्कमा राख्ने बेलामा चाहिँ के शर्त भयो भने उहाँलाई अलिकति मलाई डाउट लाग्यो, कस्तो कस्तो गर्नु थाल्नुभयो। अनि त्यहाँदेखि चाहिँ अनि मैले धेरै उहाँका गल्तीहरू धेरै नै मैले देखेर पनि नदेखे जस्तो भएर मेरो घर बिग्रिन्छ, भोलि मेरा दाजुभाइ हाँस्छन्, मैले दाजुभाइलाई लात हानेर हिँडेको छु, मैले नाकमा गुलाएर हिँडेको छु, मैले यो कुरा बाहिर निकालेँ भने भोलि म हेला हुन्छु, मेरो श्रीमानलाई जति गल्ती गरे पनि मैले रङ्गे हात त कति भेटेँ कति भेटेँ र पनि मैले त्यो म स्वीकार्नु नै पर्छ, मैले देखाउनु हुँदैन, मेरो छोराछोरीको लाइफ छ, मैले भविष्य छोराछोरीको भविष्य बनाउनुपर्छ भनेर मैले छोडिदिएँ होइन। अनि छोडिदिइसकेपछि अनि जग्गा पास गर्ने बेलामा अनि मैले भने बाबा मेरो यो जग्गा राख्नुपर्छ भनेदेखि तलको जग्गा मेरो नाममा राखौँ, अनि त्यसपछि यो उकासेपछि तपाईँको नाममा राख्ने भनेपछि हुन्छ भन्यो। अनि त्यसरी नै सहमति भएर हामीले किन्यौँ जग्गा होइन। अनि जग्गा किन्यौँ, जग्गा किनिसकेको भोलिपल्टदेखिको अब 1 महिना 2 महिनासम्म लगभग राम्रै थियो। त्यहाँदेखि अनि त्यो 16 नम्बरको केटीसँग लाग्यो। अनि लागिसकेपछि हामीले पटक पटक उसको जेठाजु, मेरो जेठाजु देउरानी गएर त्यो केटीलाई हप्काई दप्काई त्यहाँको अन्ध स्कुलको सरहरूलाई सबैजनालाई भनी त्यत्रो बुझी जानी तिमी यस्तो गर्ने हो भनेर त्यसलाई त्यो आइमाईलाई अन्साई पन्साई गरेर हरेक गरेर पन्सायौँ। अनि पन्साइसकेपछि अनि त्यत्तिकै थियो त्यत्तिकै थियो त्यत्तिकै थियो। अनि यो आइमाईलाई चाहिँ जुन अस्ति पोहोर उसले आफूले पनि मुख खोलेको छ होइन, पुलिसलाई पनि बारम्बार भनेको छ कि मैले खुकुरी श्रीमतीलाई देखा तर्साएको भन्दा पनि उसलाई कारबाही लाग्दो रहेनछ। त्यसमा पनि म धेरै मन दुखाइ छु,
प्रहरी प्रशासनले त्यसको बारेमा कुनै एक्सन लिएन।
लिएन। त्यसमा पनि म धेरै नै दुखी छु। तपाईँहरूलाई पनि भन्नु होइन ऊ कसरी निस्क्यो भनेर पहिलेको अब कुरा पुरानो कुरा सबै सुनिहाल्नु भएको छ, त्यसमा किन कोट्याएर लामो बनाउनु होइन।
अब हेर्नुहोस्, अब राई माइलालाई 26 दिन थुनेपछि पनि ऊ काबुमा आएन। अब हुँदा हुँदै अब अहिले आएर फेरि कहाँ रहेछ, कहाँ भेटियो, कस्तो अवस्थामा भेट्नुभयो अहिले चाहिँ राई माइलालाई?
अहिले आएर पनि अनि उहाँ यो अवस्था चाहिँ कस्तो आयो भनेदेखि मैले देखेको थिएँ, तर देखे पनि मैले देखेको नदेखे भएर गरी खाओस् भनेर मैले छोडिदिएको थिएँ होइन। अनि छोड्दाखेरि चाहिँ जुन अघि मैले जग्गाको कुरा निकालेँ नि दाइ, त्यो जग्गा चाहिँ अब बेच्नु पऱ्यो, अलिकति थोरै 7 धुर जति बेच्नु पऱ्यो होइन। हामी भेनाजुले र मैले उ गरेको किनेको दुईजनाले, हामीलाई दुईजना भेनाजु र मैले दुईजनाको नाममा पास छ। अनि त्यो जग्गा अलिकति बेचेर चाहिँ अब यो माथिको जग्गा बास बस्ने उकास्नु पऱ्यो, अनि नानीहरू पनि पढाउनु पऱ्यो। अब बाउले त गुखाएर हिँड्यो हिँड्यो, कमसेकम बाटामा पनि बच्चाहरू छोडेर हिँड्ने आइमाईहरू थुप्रो छन्, तर पनि मैले एउटा भविष्य बच्चाहरूको आमा भएर एउटा कर्तव्य निभाउँ, राम्रोसँग पढाउँ भन्ने मेरो योजना भयो। अनि योजना भइसकेपछि नानीले के भन्यो भनेदेखि तपाईँहरूले जुन भिडाइदिनु भएको थियो नि, उसलाई बाउलाई जिम्मा लगाइदिनु भएको थियो नि, अनि त्यति बेला चाहिँ नानीलाई फकाएको रहेछ। के भनेको रहेछ भने आमाको जन्म दर्ता, आमाको नागरिकता, तेरो जन्म दर्ता, अनि त्यसपछि आमाको बिहा दर्ता ले भनेर।